नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकको 5 पोखरीमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदीको बहावमा अवरोध। उच्च सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई आग्रह। 2 महिनामा विपदबाट मृत्यु हुनेको संख्या 190 पुग्यो। पहिरोले पुरिएर बझाङमा 4 र जाजरकोटमा 3 जनाको मृत्यु। थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 941 मेगावाट विद्युत पठाउन सक्ने।
कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ।
र नयाँ जनै धारण र रक्षाबन्धन डोरो बाँधेर जनाई पूर्णिमा पर्व मनाइयो। तराई क्षेत्रमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। र 20 वर्ष मुनिको साफ फुटबलमा भारतको विजयी सुरुवात। भारतले भुटानलाई 1-0 गोल अन्तरले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ सिन्धुपाल्चोकमा पहिरो सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल 7 तिमेनीमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदीको बहावमा अवरोध पुर्याएको छ। पहिरो जाँदा ढुङ्गा माटो सहितको गिग्रानले नदी आंशिक थुनिएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। नदीको अवरोध हटेर नदीमा 81 बाढी आउन सक्ने जोखिम बढेको भन्दै प्रशासनले 5 पोखरी थानपाल गाउँपालिका वडा नम्बर 7, 8 तथा मेलन्ची नगरपालिका वडा नम्बर 7, 9, 11, 12 र 13 तथा इन्द्रावती गाउँपालिकाको 10, 11 र लगायतका तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। थप पहिरो गएर नदी थप थुनिन सक्ने भन्दै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई तयारी अवस्थामा राखिएको छ। पहिरो जाने क्रम जारी रहेकाले तटीय क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। नदी आंशिक रूपमा थुनिँदा मेलन्ची, तिपेनी लगायत तटीय क्षेत्रका नागरिकहरू त्रसित भएका छन्। पहिरोका कारण 5 पोखरी प्राथमिक अस्पताल उच्च जोखिममा रहेको छ भने नदी थुनिएमा तिपेनी बजार, हाइड्रोपावर मेलन्ची बजार लगायतको नदी तटीय क्षेत्रमा प्रत्यक्ष असर गर्नेछ। गाउँपालिकाका अध्यक्ष टासी लामा, अन्य जनप्रतिनिधि, कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतले पहिरोको अवस्थाबारे स्थलगत निरीक्षण गरेका छन्। बझाङको बुङ्गल नगरपालिका 10 टुमेडामा पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। गैराती पहिरोले वीरबहादुर धामीको घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको हो। पहिरोले घर पुरिँदा 2 बालबालिका सहित 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा वीरबहादुरकी श्रीमती, बुहारी र 2 नातिनी रहेका छन्। पहिरोमा काली धामी, गोल्की धामी, आशिका धामी र लक्ष्मी धामीको ज्यान गएको हो। पहिरोमा परेका 5 जनाको भने उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा बीरा धामी, उज्जवल धामी, रोशन धामी, कमला धामी, शान्ति धामी रहेका छन्। 9 जना सदस्य रहेको उक्त घरमाथि राति 1 बजे खसेको पहिरोले घर क्षतविक्षत बनाएको छ। यसैबीच बझाङको बुङ्गल नगरपालिका 10 डुमेडाँडा गाउँमा पहिरोमा परी मृत्यु भएका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख रुपैयाँ दिने घोषणा गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रेस विज्ञप्ति जारी गर्दै मृतकका परिवारलाई राहत स्वरूप सो रकम प्रदान गर्ने घोषणा गरेका हुन्। जाजरकोटको नलगाड नगरपालिका 2 डाँडा गाउँमा आज बिहान पहिरोमा परी एकै घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार, उनीहरूका 2 वर्षीय छोरा शुभम परियार छन्। भूकम्पले घर भत्किएपछि लालबहादुर परिवारको परिवार अस्थायी टहरामा बस्दै आएको थियो। माथिबाट आएको पहिरोले अस्थायी टहरा भत्काउँदा उनीहरूको ज्यान गएको हो। वर्षासँगै ठाउँ ठाउँमा पहिरोले गएकाले विद्युत र सडक समेत अवरुद्ध भएको बताइएको छ। जाजरकोटमा भूकम्प प्रभावित परिवार सङ्ख्या 48,517 कायम भएको छ। तीमध्ये 34,954 परिवारले अस्थायी आवास निर्माण गरेका छन्। बाँकी परिवार त्रिपाल र पुरानै घरमा बस्न बाध्य रहेका छन्।
2 महिनामा बाढी पहिरो लगायतका विपदमा परेर 190 जनाको मृत्यु भएको छ। सोमबार दिउँसोसम्म विभिन्न विपदहरूमा परेर काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मधेस प्रदेशमा 8, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 36, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रकोपमा परी देशभर 238 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेर देशभर 49 जना बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण 327वटा घर, 112वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढी पहिरोले 852वटा पशु चौपाया मरेका छन्। विपदका घटनामा 4819 घर परिवार विस्थापित भएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सार्वजनिक निकायबाट हुने हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्ने बताएका छन्। आज राष्ट्रिय सूचना आयोगले आयोजना गरेको 18औं राष्ट्रिय सूचना दिवस विशेष समारोहलाई सम्बोधन गर्दै उनले लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्ने बताएका हुन्। उपराष्ट्रपति यादवले नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले तत्कालै उपलब्ध गराउन सक्नुपर्ने समेत बताए।
लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्दछ। आम नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले त्यो तत्कालै उपलब्ध गराउन सक्नुपर्दछ।
उपराष्ट्रपति यादवले सूचनाको हकले सरकारी अधिकारीहरूलाई सेवा प्रवाहका लागि जवाफदेही बनाउँदै भ्रष्टाचार र अनियमिततालाई कम गर्न पनि सघाउने बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार तथा सूचनाको क्षेत्रमा जोडिएका संस्थाहरूमा नीतिगत स्पष्टता ल्याउने काम सरकारले गरिरहेको जानकारी दिए।
सरकारको यो वर्षको कार्यक्रममा हामी यो सबै चिजहरूलाई समाप्त गरेर पोलिसीका हिसाबले सब स्पष्ट हुने, ऐन कानुनको हिसाबले सब स्पष्ट हुने, संरचनाको हिसाबले चाहिँ नयाँ संरचना पुनर्संरचना गर्नुपर्छ भने पुनर्संरचना गर्नुपर्ने गर्ने, नयाँ संरचना बनाउनुपर्छ नयाँ संरचना गराउनु पर्ने, अनावश्यक चाहिँ चिजहरू छन् त्यसलाई चाहिँ हामीले फालिदिने गरेर यसलाई चुस्त दुरुस्त बनाउने, जनताको सूचनाको हकलाई अझ व्यवस्थित, अझ वैज्ञानिक, अझ चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ नेपाल सरकार लागिरहेको कुरा चाहिँ यहाँसम्म जानकारी गराउँदै।
मन्त्री गुरुङले सञ्चार संस्थाहरू पुरानो ऐन अनुसार चलिरहेको भन्दै ऐनलाई समयानुकूल बनाइने बताएका हुन्। सञ्चार संस्थाहरूलाई नीति, ऐन कानुन तथा नियमावलीहरूमा स्पष्ट पार्दै आवश्यक परे पुनर्संरचना पनि गर्न उनले बताएका छन्। सूचनाको हकलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने प्रतिबद्धता मन्त्री गुरुङको थियो। गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि नेपाली कङ्ग्रेस नेकपा एमाले गठबन्धनको सरकार बनेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको दावी गरेका हुन्। गृहमन्त्री लेखकले सरकार विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि गठन भएको दोहोर्याए।
राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि।
मन्त्री लेखकले देशमा देशी विदेशी लगानीको वातावरण बनाएर बढी रोजगारी सिर्जना गर्ने पनि सरकारको उद्देश्य रहेको बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ पार्ने गरी संविधान संशोधन गर्ने कुरा पनि सरकारको एजेन्डा रहेको बताए। आगामी भाद्र 6 गते संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट पारित हुने जानकारी दिँदै उनले शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्न सरकार अग्रसर रहेको समेत बताएका छन्।
उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। नेवा सम्पर्क समूह रामेछापले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सरकारले संघीयता र समावेशितालाई कमजोर बनाउनका लागि संविधान संशोधन गर्न चाहेको आरोप झुटो भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले सामान्य विवेक भएको नागरिकले पनि आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई कङ्ग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउने जिकिर गरे।
संविधान संशोधन गरेर भएको अधिकार पनि अब यो सरकारले छिन्न लागेको हो कि संविधान संशोधन को नाराबाट भन्ने चाहिँ जुन छ त्यो चाहिँ बिल्कुल होइन।
उपप्रधानमन्त्री सिंहले जनतालाई अधिकार दिलाउनका लागि लडेको कङ्ग्रेस एमाले सरकारमा जाँदाखेरि आफैले लडेर ल्याएको अधिकारलाई कमजोर पार्ने भन्ने त हुनै नसक्ने बताए। उनले भूकम्प र कोरोनाका कारण थिलथिलो भएको मुलुकको आर्थिक गतिविधिलाई अघि बढाउन सरकार अघि बढिरहेको बताए। त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले नेवा समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको प्रशंसा समेत गरे। तराई मधेस क्षेत्रमा आज राखी पर्व धुमधामका साथ मनाइएको छ। पर्वका अवसरमा विवाहित दिदीबहिनी दाजुभाइका घर गएर वा दाजुभाइलाई आफ्नै घर बोलाएर पर्व मनाउने चलन छ। अविवाहित दिदीबहिनीले सँगै एउटै परिवारमा रहेका दाजुभाइहरूसँग यो पर्व मनाउँछन्। पर्वमा दिदीबहिनीले दाजुभाइको सौर वृद्धिको कामना गर्दै राखी बाँधिदिएर हमर भैया जिए 100 बरिस अर्थात् मेरा भाइ दाजुभाइ 100 वर्ष बाँचुन् भन्दै सगुन स्वरूप मिष्टान्न परिकार खुवाउँछन्। पर्वमा दाजुभाइले दिदीबहिनीबाट राखी बाँधेपछि उनीहरूलाई पनि राखी बाँधिदिएर वस्त्र आभूषण र दक्षिणा दिने चलन छ। आफ्ना दाजुभाइ दिदीबहिनी नहुनेले नजिकको यस्तो नाता पहिल्याएर पर्व मनाउँछन्। हिन्दू नेपाली परम्परामा रक्षाबन्धन भनिने यो पर्व मिथिलाका दाजुभाइ दिदीबहिनी बीच राखीका नाममा प्रसिद्ध छ। यो पर्वमा दिदीबहिनीले दाजुभाइलाई कलात्मक धागोका रङ्गीचङ्गी डोरा बाँधी दायाँ हातको नाडी बाँधिदिएर सौर्य वृद्धिको कामना गर्छन्। सत्ययुगमा तिनै लोक स्वर्ग, मत्स्य र पातालका राजा दानवराज बलिलाई युद्धमा जानु अघि दिदीबहिनी गङ्गा र जमुनाले विजयको कामना गर्दै दायाँ हातको नाडीमा रक्षा कवच स्वरूप अभिमन्त्रित डोरा बाँधिदिएको सम्झनामा यो पर्व मनाउने चलन र विश्वास रहेको गरिन्छ। मिथिलामा दाजुभाइ दिदीबहिनी बीच प्रेम, सद्भाव र समर्पण झल्कने राखी, भैयादोज र सामा पर्व मनाइन्छ। यी पर्वमध्ये साउन पूर्णिमाका दिन मनाइने राखी विशेष चहल पहल युक्त हुने गरेको छ। जनाई पूर्णिमाको अवसरमा ललितपुरको बगलामुख स्थित कुम्भेश्वर महादेव मन्दिरमा विशेष मेला लागेको छ। कुम्भेश्वरमा रसुवाको गोसाईकुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकोले सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो सङ्ख्यामा भक्तजनहरू पुग्ने गरेका छन्।
साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन सोमबार पाटनको कुम्भेश्वरमा भव्य मेला लागेको छ। कुम्भेश्वरमा गोसाई कुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले आज सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो संख्यामा मानिस पुगेका थिए। जनै पूर्णिमामा तामाङ समुदायका झाँक्री बम्बोले ढ्याङ्गो बजाउँदै नाचगान गर्ने चलन मेलाको अवसरमा गर्ने गरिन्छ। जलाशयको जल आफूमा सेर्चन गरेमा रोग व्याधबाट छुटकारा पाइने विश्वास पनि रहेको छ र त्यही कारण थुप्रै मानिसहरू पौडी पनि खेल्ने गर्दछन्। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजा गरी बाजा गाजाका साथ कुम्भेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरी कुण्डबाट पाटन आएको जलले स्नान गराई खतभित्र राखेर विधिपूर्वक पूजा आजा गरेपछि रक्षाबन्धन आरम्भ हुने गर्दछ।
गौरी कुण्ड भनिन्छ। यो गौरी कुण्डमा गोसाई कुण्डबाट आएको जल भन्ने कथन छ। यही जललाई आज यो भन्दा 5 दिन अगाडि यो एकादशीको दिनमा, पुत्रदा एकादशीको दिनमा जल शुद्धिकरण गरेर यो जलाशयमा जल भर्ने कार्य हुन्छ र त्यसै क्रममा यो चतुर्दशी हिजो चारौँ दिनको दिनमा यहाँ विधि सम्मत यो शिवजीलाई यहाँ विराजमान गराइन्छ।
महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर रातभर पोखरीमा राख्ने परम्परा छ।
2 दिनसम्म चल्ने मेला समापनपछि पुनः विधिपूर्वक भगवानलाई मन्दिरमा राखिन्छ। अगस्त्य ऋषिले कुम्भ अर्थात् कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्भेश्वर महादेव भनिएको धर्म ग्रन्थहरूमा उल्लेख छ। सर्वेश्वर महादेवलाई मृत्युञ्जय महादेव पनि भनिने गरिएको छ। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्भेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पनि पुज्ने गर्दछन्। सर्वेश्वर महादेवको आराधना गरे रोग व्याधि निको भई दीर्घायु प्राप्त हुने विश्वास हिन्दू तथा बौद्ध धर्मावलम्बीमा छ। त्यसैगरी उक्त महादेव मन्दिरको काखमा 10 महाविद्यामध्ये एक विद्याको मालिकका साथै शत्रुलाई पराजय गर्ने शक्तिका रूपमा पुजिने बङ्गलामुखी देवीको मन्दिर समेत छ। सुरेश रजकका साथ किरो स्थापित, कुम्भेश्वर, ललितपुर।
रसुवाको आमा छोरिङ्गो गाउँपालिकामा रहेको पार्वती कुण्डमा जनाई पूर्णिमाको अवसरमा भव्य मेला लागेको छ। मेलाका अवसरमा पार्वती कुण्डमा पूजा आजा र स्नान गर्न टाढा टाढाबाट भक्तजनहरू पुगेका छन्।
अहिले हामी रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका वार्ड नं 3 घतलाङ स्थित पार्वती कुण्डमा छौँ। प्रत्येक वर्ष जनाई पूर्णिमाको दिन यस कुण्डमा विशेष मेला लाग्ने गर्दछ। देशको विभिन्न क्षेत्रबाट पार्वतीका भक्तजनहरू यस क्षेत्रमा मेला भर्न आउने गर्दछन्।
हाम्रो गुरुले चाहिँ यस्तो एउटा यो सामान एउटा हुन्छ, त्यो गरेपछि पानी नभएको ठाउँ पनि पानी निकाल्ने शक्ति उहाँहरूसँग छ है। हो त्यही भएर हामी यसै अब सबै भनौँ न प्राणी जीव सबैले राम्रो होस्, देशलाई राम्रो नेताहरूले अलि राम्रो गरोस् भनेर हामी यो भनौँ दाजा साजा लगाएर यसो टाँगेर हामीले सबै भनौँ न हाम्रो देशवासी सबैले राम्रो होस् भनेर आएको छ।
गुरु रिम्पोछे चाहिँ तपाईँको उम्बो चाहिँ भोट पाल्नु हुँदाखेरि यस्तो खालको चाहिँ तपाईँको यो अब मानव जातलाई चाहिँ पछि कल्याणको लागि एउटा तपाईँको चाहिँ तीर्थ तपाईँको निर्माण गर्दै गर्दै जानुभएको भन्ने सुनाइमा आएको हो।
ठुलो घना जङ्गलको काखमा बसेको यस पार्वती कुण्ड समुद्र सतहबाट 2690 मिटरको उचाइमा अवस्थित छ। जसरी शिवका भक्तजनहरू गोसाई कुण्ड दर्शन गर्न जान्छन्, त्यसरी नै पार्वतीका भक्तजनहरू पनि यस कुण्डमा मेला भर्न आउने गर्दछन्।
पार्वती कुण्डमा चाहिँ हरेक मुक्त पाइन्छ र सबैले राम्रो हुन्छ भनेर म पहिलोचोटि हो यहाँ र बाटो पनि ठिक ठिकै रहेछ, अब राम्रो हुँदै गएको रहेछ।
रसुवाको चर्चित तामाङ बस्ती घतलाङबाट करिब 1 घन्टाको दूरीमा पर्ने यस पार्वती कुण्डमा प्रत्येक वर्ष जनाई पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। 2032-33 सालतिर नेपाली सेनाको सहयोगमा बाटो निर्माण गर्ने क्रममा यो कुण्डको नाम फेरियो र त्यतिखेर बन्यो पार्वती कुण्ड। त्योभन्दा पहिले यस कुण्डलाई स्थानीय बासिन्दाहरूले आमा छोदिङमो भनेर चिन्ने गर्दथे।
हाम्रो बुद्ध धर्म अनुसार चाहिँ यहाँ पार्वती कुण्डलाई चाहिँ छोदिङमो भन्नुहुन्छ होइन। अनि यो पार्वती कुण्ड नेम पनि हाम्रो 2000 यहाँ अब यहाँ बासिन्दा अनुसार चाहिँ 2063 हो 40 हो कि कतिबाट चाहिँ नेम चेन्ज भएको यस्तो सुनियो। अब मलाई पनि त्यो चाहिँ कन्फर्म छैन। अनि यहाँ चाहिँ तपाईँको यहाँ आयो भने चाहिँ तपाईँको मनको इच्छा, आफूले मागेको इच्छा पुरा हुन्छ।
जहाँ चाहिँ उता गोसाइकुण्डमा चाहिँ गएर त्रिशूलले चाहिँ पानी खोपेर चाहिँ त्यहाँ पानी सेवन गर्नुभयो, त्यहीँ विश्राम गर्नुभयो भने पार्वती माता चाहिँ अब यतापट्टि यहाँ आएर चाहिँ उहाँ चाहिँ विश्राम गर्नुभयो। यहाँ चाहिँ कस्तो छ भने तपाईँको यहाँ कुनै अन्तबाट पानी आएको छैन क्या।
धेरै जस्तो आउने भक्तजनहरूले यस स्थानमा आएर आफ्नो मनोकांक्षा माग्दाखेरि सम्पूर्ण पुरा हुने बताउँछन्। सम्भावना धेरै बोकेर पनि ओझेलमा परेको यस पार्वती कुण्डको व्यवस्थापन उचित पर्यटक प्रबन्धन गर्नु जरुरी छ। एबी न्युज खबरको लागि क्यामेरामा राजेश रजकको साथमा जसबिन थापा, पार्वती कुण्ड, घतलाङ, रसुवा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिन्धुपाल्चोकको 5 पोखरीमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदीको बहावमा अवरोध। उच्च सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई आग्रह। 2 महिनामा विपदबाट मृत्यु हुनेको संख्या 190 पुग्यो। पहिरोले पुरिएर बझाङमा 4 र जाजरकोटमा 3 जनाको मृत्यु।
थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 941 मेगावाट विद्युत पठाउन सक्ने।
कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ।
र नयाँ नयाँ जनै धारण र रक्षाबन्धन डोरो बाँधेर जनाई पूर्णिमा पर्व मनाइयो। तराई क्षेत्रमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। र 20 वर्ष मुनिको साफ फुटबलमा भारतको विजयी सुरुवात। भारतले भुटानलाई 1-0 गोल अन्तरले हरायो। अब बाँकी खबर। केही महिनादेखि अफ्रिका तथा अन्य देशमा फैलिरहेको एमपक्स मङ्कीपक्सको उच्च जोखिममा नेपाल पनि रहेको सरकारवालाहरूले जनाएका छन्। पाकिस्तानमा 3 जनामा एमपक्स देखिएपछि नेपालमा पनि त्यसको जोखिम बढेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। विभिन्न देशबाट मानिसहरू आउन जाने क्रम भइरहने भएकाले यो रोग भित्रन सक्ने जोखिम रहेको भन्दै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। हवाई तथा भूनाकाहरूमा शङ्कास्पद बिरामी खोजी गरी लक्षण देखिए परीक्षण गर्न सुरु गरिसकिएको महाशाखाको भनाइ छ। विदेशबाट नेपाल आउनेमा लक्षण देखिएमा सीमा र हवाई नाकामा परीक्षण हुने र लक्षण नभएकाहरू घरमा क्वारेन्टिनमा बस्नु उचित भएको चिकित्सकको भनाइ छ। गत वर्ष नेपालमा एकजना पर्यटकमा एमपक्स फेला परेपछि उनलाई आइसोलेसनमा राखेर उपचार गरिएको थियो। धेरै मुलुकमा फैलिएको र नेपाली सेना पनि एमपक्स फैलिरहेका देशहरूमा जाने आउने भइरहने हुँदा नेपालमा कुनै पनि बेला फैलन सक्ने जोखिम रहेको छ। राष्ट्रिय फोटो पत्रकार समूहले नेपालमा अवस्थित हिमालका तस्बिरहरू प्रदर्शन गरेका छन्। आज ललितपुरको पाटन दरबार स्क्वायरमा समूहको 27 वर्ष पुरानो पुगेको अवसरमा आजदेखि फोटो प्रदर्शनी आयोजना सुरु भएको हो। जलवायु परिवर्तनले विश्वमा पारेको प्रभावसँगै हिमतालहरूमा परेको असरको जानकारी दिने उद्देश्यले प्रदर्शनी गरिएको आयोजकको भनाइ छ।
अहिले विश्वमा जुन क्लाइमेट चेन्ज वातावरणको जुन प्रभाव हामीले यो वेदर क्लाइमेट प्रकाशको सम्बन्धमा विश्वमा वातावरणले पारेको प्रभाव र हाम्रो हिमालहरूमा अहिले तपाईँले जति पहिला हामीले खिचेको हिमालहरू हाँसेको देखिन्थ्यो, तर अहिले हाम्रो हिमालहरूमा हिउँ पनि राम्रोसँग नभइरहेको अवस्थामा चाहिँ त्यसलाई मध्यनजर गरेर हामीले यो क्लाइमेट चेन्जको इफेक्टलाई कसरी हाम्रो हिमालहरूलाई प्रभाव पारेछ भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि।
फोटो प्रदर्शनीमा 40 फोटो पत्रकारले खिचेका 55वटा हिमालका फोटोहरू राखिएका छन्। फोटो पत्रकार समूहले हरेक वर्ष विश्व फोटो पत्रकारिता दिवसको अवसरमा फोटो प्रदर्शनी लगायत विविध कार्यक्रमहरू गर्दै आएको जनाएको छ। बाँकीका हिन्दू धर्मावलम्बीहरूले नेपालगञ्जको शक्तिपीठ बागेश्वरी मन्दिरमा रक्षाबन्धन जनाई पूर्णिमा पर्व मनाएका छन्। भक्तालु श्रद्धालुहरूले रक्षाबन्धन जनाई पूर्णिमाको अवसर पारेर आज बिहानैदेखि शक्तिपीठ बागेश्वरी मन्दिरमा पूजापाठ गरी मनाएका हुन्। मन्दिरमा पूजा अर्चनाका लागि बाँकेसँग जोडिएका जिल्ला लगायत छिमेकी मुलुक भारतबाट समेत आएका हिन्दू धर्मावलम्बी भक्तालु श्रद्धालु आएर पश्चिम नेपालकै शक्तिपीठ बागेश्वरी मन्दिरमा पूजापाठ गरेर ब्राह्मणको हातबाट जनै फेर्ने र रक्षाबन्धन बाँधेर जनै पूर्णिमा भव्य रूपमा मनाएका छन्। रक्षाबन्धनमा मधेस समुदायले दिदी बहिनीहरूको हातबाट रक्षाबन्धन राखी बाँध्ने र भेटी दिने चलन रहेको छ। काभ्रे पलाञ्चोकको बनेपा स्थित गोसाईस्थान मन्दिरमा आज भव्य मेला लागेको छ। बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक तीर्थस्थल गोसाईस्थानमा जनाई पूर्णिमाको दिन भक्तजनहरूको भिड लाग्ने गर्दछ। गोसाईस्थान स्थित गोसाईकुण्डमा रहेको शिव मन्दिरमा आज भक्तजनहरूको ठुलै घुइँचो लागेको हो। रसुवाको गोसाईकुण्ड पुग्न नसक्ने भक्तजनहरू बनेपाको गोसाईस्थान मन्दिरमा आई पूजाआजा र दर्शन गर्दछन्। जङ्गलको बीचभागमा अवस्थित यो कुण्डमा गएर स्नान गर्नाले पानी गोसाईकुण्ड गए जत्तिकै हुने किंवदन्ती छ। मेलामा ब्राह्मणको हातबाट जनै लगाउने रक्षाबन्धन गर्नेहरूको पनि उत्तिकै भिड लाग्छ। पर्यटकीय क्षेत्र पनि भएकाले यहाँ मेला भर्न काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, सिन्धुली लगायत जिल्लाका भक्तजन समेत पुग्ने गर्दछन्। बुटवल भैरहवा आसपासका बजार र बस पार्कहरूमा डोको डालोमा फलफुल तरकारी बेचेर जीवन गुजारा गर्नेहरूको संख्या बढ्दै गएको छ। आर्थिक मन्दीले कतिपय उद्योग बन्द हुनुका साथै केहीले रोजगारी कटौती गरेपछि मजदुर वैकल्पिक काममा जुटेका हुन्। बुटवलको अस्पताल लाइनमा मकै बेच्दै आएकी लक्ष्मी बन्जाडे पछिल्लो समय गुजारा चलाउनै समस्या भएको गुनासो गर्छिन्।
अब यी मकै फलिएर भने खाना पऱ्यो भनेको नगरपालिकाले पनि
त्यस्तै डोकोमा काँक्रा बेच्दै आएकी गीता सुनार पनि नगरपालिकाले दुःख दिएको भन्दै व्यवस्थित ठाउँ तोकिदिए आफूहरूलाई गुजारा चलाउन सहज हुने अपेक्षा राख्छिन्।
अब कोठा भाडा तिर्नु पर्यो, अनि खानु पर्यो, अब दबाई गर्नु पर्यो, दबाई खानु पर्यो। मेरो पाठेघरको समस्या छ, पाठेघर जाँचेको यसको औषधि टाइम टाइममा खाइरहनु पर्छ होइन। बहिनी अब यसबाट धेरै आम्दानी छैन।
सडक व्यापार गर्नेहरूले नगर प्रहरीले अनावश्यक दुःख दिने गरेको गुनासो समेत गरेका छन्। युवा जति विदेश पलायन भए पनि परिवार पाल्न सडक व्यापारको विकल्प नभएको कतिपयको भनाइ छ।
हामी चोर्न जान भएन, डाकैँ गर्न भएन, हाम्रो छोराछोरी पाल्न पर्यो, हाम्रो कुरो पाल्न पर्यो, के गर्ने, डोको बोकेर हिँड्ने हो, गरी खान पाउन पर्यो हाम्रो देशमा भन्ने खुसी कुराहरू राख्छु कि मैले बढी अरूभन्दा पनि।
गरी खान पाइएको छैन, नगरपालिकाले लडेको छ, कुनै ठाउँ व्यवस्थित छैन।
कोरोनापछि उद्योग क्षेत्र धराशायी हुँदा धेरै मजदुरहरूको अहिले सडकमा बास हुने गरेको छ। कतिपयले वैकल्पिक सडक व्यापार थाले पनि उपमहानगरले दुःख दिएको उनीहरूको गुनासो छ। कोशी प्रदेशको राजधानी विराटनगरमा मापदण्ड विपरीतका घरहरू बनाउने क्रम बढेको छ। भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधि अर्थात् पक्की घरलाई माथि उचाल्ने र एक ठाउँबाट अर्को ठाउँमा सार्नेको प्रयोग गरेर घरहरू बनाउने काम भइरहेका छन्। राष्ट्रिय भवन आचार संहिता भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासका रूपमा देखिएको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएकाले समस्या भएको महानगरको भनाइ छ।
तर अनौठो कुरा के भन्दाखेरि फेरि यो जुन घरको लिफ्टिङ सिस्टम छ यो चाहिँ विराटनगरमा 3-4 वटा ठाउँमा चाहिँ प्र्याक्टिस भएको देखिन्छ, तर विराटनगरमा राम्रै प्र्याक्टिस भइसकेको चाहिँ छैन। अब मैले चाहिँ नि घर नक्सा महाशाखा त्यसै गरी चाहिँ योजना महाशाखा दुईवटा इन्जिनियरिङ डिपार्टमेन्ट भएको कारणले उहाँहरूलाई चाहिँ यसको पनि केही मापदण्ड बनाउने हो कि विषयमा चाहिँ हामीले कुरा राखेका छौँ।
सडक नजिक पर्ने र डुबान र बाढीको समयमा समस्या भएका घरहरू सो प्रविधिको प्रयोगबाट सार्ने भवन निर्माण मापदण्ड विपरीत काम भइरहे पनि त्यसको सुरक्षा चुनौती थपिएको छ। तर यस्तो कार्यमा संलग्न प्राविधिकहरू भने घर उठाउँदा वा सार्दैमा कमजोर नहुने दावी गर्छन्।
अभी तक में हम नेपाल में 5 साल में 150 प्लस बिल्डिंग उठा चुके हैं और इंडिया में भी मेरा काम चलता है, ऑल ओवर इंडिया और नेपाल सर्विस देते हैं। लगभग 150 प्लस बिल्डिंग उठा जाए, ऐसा कुछ नहीं जो मकान कमज़ोर हो जाता है या अति हो जाता है, वो सब कुछ नहीं होता है। जैसे आप देख रहे हैं जो नीचे से हम लोग जहाँ से उठाते हैं 4 फीट, एक बाय बाय भूकंप रोधी बेस बना के फिर 4 फीट उठा के फिर बिल्डिंग शिफ्ट कर देते हैं।
महानगरपालिकाले नयाँ खाले निर्माण कार्य भएकाले यसलाई व्यवस्थित गर्न महानगरका घर नक्सा र योजना महाशाखाका प्राविधिकसँग सम्मेलन भइरहेको जनाएको छ। घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै नै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ विधि अपनाउँदा कम खर्चमै घर सार्न मिल्छ, घरको उचाइ बढाउन मिल्ने र घर पनि निश्चित क्षेत्रसम्म सार्न सकिने विधिबाट घर उचाल्न र सार्नका लागि न्यूनतम 2 देखि 3 महिना लाग्ने गर्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज 8 सुखद खबर। बाजुरामा 400 बढी विपन्न दलित तथा असहाय परिवारलाई खाद्यान्न वितरण गरिएको छ। सामाजिक सङ्घ संस्थाको सम्मेलन गाउँपालिकाको सहकार्यमा पहिरो पीडित र कुपोषित बालबालिकाका परिवारलाई राहत सामग्री वितरण गरिएको हो। गत असोज कार्तिकको बेमौसमी अविरल वर्षाका कारण स्वामी कार्तिक खापर गाउँपालिकाका विभिन्न बस्तीहरू चिरा चिरा परेपछि विस्थापित पीडितलाई राहतले ठूलो सहयोग गरेको जनप्रतिनिधिको भनाइ छ।
सालदेखि नै विपद व्यवस्थापनले विपदले हाम्रो घेरिएको र कुपोषित क्षेत्रले बढी घेरिएको हाम्रो स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1 अन्तर्गत मुक्तिकोट क्षेत्रमा हामीले विगतदेखि राहत पाइरहेका छौँ। हामी राहत सीमित भएका छौँ। हाम्रो घर परिवार र आफ्नो पारिवारिक अवस्था हाम्रो राहतमै जाने जस्तो व्यवहार र व्यवहारिकता भएको छ। यसबाट हामीले यो राहत एकछिनको लागि राहत अर्को बानी व्यवहार आफ्नो घर परिवार आफैले।
सरकारले घर बनाइदिने भनेको 4 वर्ष पुग्दा पनि कुनै पहल नभएपछि विपन्न मारमा छन्। स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1, 3, 5 र जगन्नाथ वडा नम्बर 1 का गरी 400 बढी परिवारलाई बडीमालिका फाउन्डेसनसँगको समन्वय तथा गाउँपालिकाको सहकार्यमा राहत बाँडिएको हो। पीडितलाई चामल, नुन, दाल, तेल, साबुन लगायतका सामग्री प्रदान गरिएको हो। अबको पालो हेभी न्युज एट बिजनेस। भारतले नेपालका 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय व्यापार उद्देश्यले नेपालका थप 12 जलविद्युत आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति दिएको हो। भारतले नेपालबाट पहिलो पटक बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षका लागि विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
बिहारसँग 3 वर्षको एग्रिमेन्ट छ, चाहिँ हरियाणासँग 5 वर्षको एग्रिमेन्ट छ। करिब रेट चाहिँ हाम्रो बर्खायाममा मात्रै पठाउने रेट चाहिँ आइसी इन्डियन करेन्सी चाहिँ 5 रुपियाँ 45 पैसा आउँछ। त्यो भनेको करिब 8 रुपियाँ 72 पैसा जति आउँछ।
विगतमा भारतले 16वटा आयोजनाबाट 690 मेगावाट विद्युत आयात गर्दै आएकोमा सोमबारबाट थप 251 गरी कुल 941 मेगावाट विद्युत खरिद गर्ने भएको हो। भारतमा विद्युत निर्यातको परिणाम बढेसँगै नेपालले आर्जन गर्ने रकम पनि बढ्ने प्राधिकरणको अपेक्षा छ।
कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ भन्ने हामीलाई लागेको छ। यो आर्थिक वर्ष भनेको अस्ति साउनदेखि अर्को असारसम्म 25 देखि 30 अरबको चाहिँ एक्सपोर्ट हुन्छ भन्ने हामीलाई अनुमान छ। 10 वर्षमा 10,000 भनेको त एक वर्षमा त 1,000 त जाने भयो नि त, हैन? अब
विद्युत प्राधिकरणले 3 दिनभित्रै सबै प्रक्रियाहरू मिलाएर आयोजनाहरूबाट विद्युत निर्यात सुरु गर्ने बताएको छ। गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपैयाँ बराबर विद्युत बिक्री गरेको भन्दै चालु आर्थिक वर्षमा 25 देखि 30 अर्ब रुपैयाँको विद्युत निर्यात हुने अनुमान गरिएको छ। 941 मेगावाटमा थप 10% विद्युत थप गरेर पठाउँदा 1000 मेगावाट माथि विद्युत भारत निर्यात गर्न सक्ने अवस्थामा प्राधिकरण पुगेको छ। अबको पालो कृषि खबर। देशभर खेतीयोग्य जमिनमध्ये 98.4% क्षेत्रफलमा धान रोपाइँ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार देशभर कुल 13,98,985 हेक्टर क्षेत्रफलमा धान उत्पादन हुने खेत रहेकोमा भदौ 1 गतेसम्म 13,70,216 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। गत वर्ष यस अवधिमा 92.4% क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको थियो। मध्य प्रदेशमा सबैभन्दा कम 97.3% रोपाइँ सम्पन्न भएको छ। यो प्रदेशमा सबैभन्दा बढी 3,87,150 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको मन्त्रालयको तथ्याङ्क छ। सोमध्ये हालसम्म 3,75,614 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको हो। सुदूरपश्चिममा 100, कर्णालीमा 99.2% सम्पन्न भएको छ। त्यस्तै कोशी प्रदेशमा 99.1, बागमतीमा 99.2, गण्डकीमा 97.8 र लुम्बिनी प्रदेशमा 98.3% रोपाइँ सम्पन्न भएको छ। साथै प्रदेशको यस वर्षको धान रोपाइँको अन्तिम तथ्याङ्क रहेको मन्त्रालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सिन्धुपाल्चोकको 5 पोखरीमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदीको बहावमा अवरुद्ध। उच्च सतर्कता अपनाउन तटीय क्षेत्रका बासिन्दालाई आग्रह। 2 महिनामा विपदबाट मृत्यु हुनेको संख्या 190 पुग्यो। पहिरोले पुरिएर बझाङमा 4 र जाजरकोटमा 3 जनाको मृत्यु। थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 941 मेगावाट विद्युत पठाउन सक्ने।
कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ।
नयाँ जनैधारण र रक्षाबन्धन डोरो बाँधेर जनाई पूर्णिमा पर्व मनाइयो। तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। र 20 वर्ष मुनिको साफ फुटबलमा भारतको विजयी सुरुवात। भारतले भुटानलाई 1-0 गोल अन्तरले हरायो। अबको पालो हेभी न्युज एट स्पोर्ट्स।
साबिक विजेता भारतले दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर-20 च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा आज सम्पन्न खेलमा भारतले भुटान विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकालेको हो। खेलको 37औं मिनेटमा मनिरुल मल्लले गरेको एकमात्र गोल भारतलाई जित दिलाउन पर्याप्त बन्यो। उनले कर्नरबाट आएको बललाई हेडमार्फत गोल गरेका हुन्। दोस्रो हाफमा भारत 9 र भुटान 10 खेलाडीमा समेटिएको थियो। फ्रिकिक लिँदा मार्क बस्ने विषयमा हात हालाहाल हुँदा गम्भीर प्रमभीर भानलालपेपका गुइले रातो कार्ड पाएका हुन्। सो क्रममा रेफ्रीले भुटानका किनले ग्याल्तासेनलाई पनि रातो कार्ड देखाएका थिए। यसअघि हिजो भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई पराजित गरेको थियो। नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक हस्तान्तरण नहुँदै उक्किएको खबर एभिन्युजले सार्वजनिक गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले छानबिन सुरु गरेको छ। खबर प्रसारण भएपछि राखेपले सदस्य सचिव स्तरीय निर्णयबाट राखेपका सदस्य तथा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान लेखबहादुर छेत्रीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा एथलेटिक्सका पूर्व राष्ट्रिय प्रशिक्षक चन्द्रबहादुर गुरुङ र राखेपका इन्जिनियर पूर्णबहादुर सुन्दास रहेका छन्। टोलीले सोमबार नै रङ्गशालाको अनुगमन समेत गरेको छ। संयोजक छेत्रीले समितिका अन्य सदस्य र निर्माण कम्पनी पञ्चकन्या स्यानकुट जेभी ललितपुरका इन्जिनियर लगायत नेपालगञ्जका नागरिक अगुवा र सरोकारवाला सबैको राय लिएर प्रतिवेदन बुझाउने बताए।
हामीले चाहिँ इन्जिनियरलाई र हाम्रो ठेकेदारलाई तिनलाई राखेर हामीले के कस्तो छ, उहाँहरूको जवाबदेहिता के हो भनेर हेरेर त्यसपछि त्यो परिपक्वता अब सबै कुराहरू अध्ययन गरेपछि हामीले त्यसको जसका तस जे कुरा देखियो, जे कुरा बुझियो, प्राविधिक पक्षहरू, यसका सामाजिक पक्षहरू, यसका अन्य पक्षहरू छन् भने कमी कमजोरी कहाँ भयो, कुन क्षेत्रबाट हो, कसले गर्न भयो, के लापरवाही भयो, त्यो कुरालाई लेखेर हामीले राष्ट्रिय खेलकुद परिषदमा एउटा दस्तावेजको रूपमा हामीले दिन्छौँ र यो हामीले समयमा काम गर्न प्रयास गर्छौँ।
समितिले निर्माण कम्पनीको लापरवाहीकै कारण निर्माण सम्पन्न भएको एक महिनाभित्रै हस्तान्तरण समेत नभएको अवस्थामा सिन्थेटिक ट्र्याक उक्किएको विषयलाई गम्भीरतापूर्वक लिने जनाएको छ। निर्माण कम्पनीकै लापरवाहीका कारण उक्किएको सिन्थेटिक ट्र्याकको सूक्ष्म अध्ययन गरेर प्रतिवेदन राखेपलाई बुझाउने समितिको भनाइ छ। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइनकोट्स जेभी ललितपुरलाई 9,86,40,832 रुपैयाँमा ठेक्का दिएको थियो। लागु औषध दुर्व्यसनबाट मुक्त गराउँदै युवाहरूलाई सक्रिय जीवनयापनमा प्रोत्साहन गर्दै आएको सञ्जीवनी केन्द्र धरानले पूर्व लागु औषधकर्ता जो अहिले सामाजिक कार्यमा सक्रिय रहेका छन् उनीहरूलाई समावेश गराएर अन्तर्राष्ट्रिय फुटसल प्रतियोगिताको आयोजना गर्ने भएको छ। यसभन्दा अगाडि दुई पटक प्रतियोगिताको आयोजना गरिसकेको केन्द्रले तेस्रो संस्करणको प्रतियोगिताको आयोजन गर्ने भएको हो। केन्द्रले यही असोज 3 र 4 गते र 5 गते धरानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई समावेश गरेर प्रतियोगिताको आयोजना गर्न लागेको जनाएको छ।
यस कार्यक्रमलाई निरन्तरता दिँदै सञ्जीवनी केन्द्रले यही असोज 3, 4, 5 गते 3 दिने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता 2081 आयोजना गर्न लागिरहेको छ। 50,000 थियो है।
प्रतियोगिताको आयोजना मार्फत समाजमा स्थापित सँगै खेलकुदको माध्यमबाट सक्रिय जीवन गुजार्न सहयोग पुगेको खेलाडीहरूले बताएका छन्।
अहिले आएर हेर्दाखेरि चाहिँ केही नपसेको भए चाहिँ अहिले आएर केही न केही फ्युचर पनि सेक्युर हुन्थ्यो, राम्रो हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ। अहिले चाहिँ एज अ प्रोफेसन नभइकन हबीको रूपमा मात्रै अहिले त्यो कन्टिन्यू गरिरहेछ भनौँ न।
प्रतियोगितामा धरान, पोखरा, काठमाडौँ, चितवन, झापा, मोरङ, भुटानसँगै भारतको सिलिगुडी, सिक्किम, दार्जिलिङ, गान्तोक लगायतका 30 टिमले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा भाग लिने खेलाडी पुनर्स्थापना केन्द्रको प्रतिनिधि हुनुपर्ने नियम छ। प्रतियोगितामा 40 वर्ष माथिका भेटरान, ओपन, रिकरिङ टिम र महिला टिमको भिन्दा भिन्नै प्रतिस्पर्धा गराइनेछ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले रक्षाबन्धन तथा जनाई पूर्णिमाको अवसरमा आज वैदिक विधि अनुसार नवयज्ञोपवीत जनाई एवं रक्षाबन्धन ग्रहण गरेका छन्। राष्ट्रपति पौडेलले पण्डित अर्जुन नेउपानेबाट निर्धारित साइतमा वैदिक विधि अनुसार रक्षाबन्धन लगाएका हुन्।
प्रधानमन्त्री केपी ओलीले आज बिहान करिब 2 घण्टा राष्ट्रिय महिला भलिबल टोलीसँग छलफल गरेका छन्। उनले खेल प्रशिक्षण एवं खेलाडी बीच भलिबलले हालसम्म हासिल गरेका उपलब्धि, थप पूर्वाधार विकास र आगामी अन्तर्राष्ट्रिय खेलमा नेपालले कसरी विजय सुनिश्चित गर्न सक्छ भन्ने विषयमा छलफल गरेका हुन्। प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित रसुवाको गोसाईकुण्डमा आज भव्य मेला लागेको छ। हरेक वर्ष पुत्रदा एकादशीदेखि साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिनसम्म गोसाईकुण्ड मेला लाग्ने गर्दछ। गोसाईकुण्ड गाउँपालिका 5 मा पर्ने गोसाईकुण्डमा आज ठूलो संख्यामा भक्तजन पुगेका छन्। ललितपुरको बगलामुखी मन्दिर नजिकै कुम्भेश्वर स्थित एक घरमा लागेको आगो नियन्त्रणमा आएको छ। ललितपुर महानगरपालिकाका 16 कुम्भेश्वरका अजरमान साक्यको घरमा आज बिहान भएको आगलागी झन्डै 1.5 घण्टापछि नियन्त्रणमा आएको हो। आगलागीमा भएको क्षतिको विवरण भने आउन बाँकी रहेको छ। रोटरी क्लब अफ घोपा धरानले आफ्नो 22औं पदस्थापना दिवसको अवसरमा धरानमा अध्ययन 3 जना जेहेन्दार छात्राहरूलाई छात्रवृत्ति वितरण गरेको छ। क्लबले बालिका माध्यमिक विद्यालयमा अध्ययनरत 3 जना जेहेन्दार छात्रा मुना मगर, रितु कार्की डोली र सुखी गुरुङलाई छात्रवृत्ति प्रदान गरेको हो। त्यस्तै क्लबले डाक्टर सीएस अग्रवाल र डाक्टर पीताम्बर शाहलाई लाइफ टाइम अवार्डबाट सम्मानित गरेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 40,099 पुगेको छ। गत 24 घण्टामा 25 जनाको ज्यान गएको छ भने अन्य 72 जना घाइते भएका छन्। युद्धमा धेरै पीडितहरू भग्नावशेष मुनि र सडकमा पुरिएको र मृत्यु हुनेको संख्या अझै धेरै हुन सक्ने आंकलन गरिएको छ। अबको पालो हेभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसममा साधारणतया बदलिरह्यो। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर आंशिकदेखि साधारण बदली रही कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।